बदल्नुपर्छ र परिमार्जन गर्नुपर्छ भनेर हामी त्यो निर्णय र निष्कर्षमा पुग्यौँ। जरा भनेको के हो त भन्दा नेपाली काङ्ग्रेसको सङ्गठनको 7 टायर सिस्टम अथवा 7वटा तहमा नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण भएको छ। वडा कार्य समिति, पालिका कार्य समिति, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, संसदीय निर्वाचन क्षेत्र क्षेत्रीय कार्य समिति, रामेछापमा एउटा मात्र निर्वाचन क्षेत्र भएको हुनाले यहाँ क्षेत्रीय कार्य समिति रहेन। त्यसपछि सातै प्रदेशको प्रदेश कार्य समिति र केन्द्रीय कार्य समिति गरी हामीले 7वटा तहमा हाम्रो सङ्गठन निर्माण र विस्तार हुँदै आइरहेको अवस्था छ। अब हामीले सुधार र परिवर्तन कहाँबाट गर्नु आवश्यक भयो त? केन्द्रीय महाधिवेशन गरेर केन्द्रीय नेतृत्व त हामीले परिवर्तन गर्यौँ। त्यो नेतृत्वले सम्पूर्ण कुरा परिवर्तन गरेर हामी अगाडि बढेको एहसास र महसुस दिएर जनताका गयौँ। मतदाताले त्यो कुरा नपचाएको अथवा कार्यकर्ताले त्यो कुरालाई जनतामा लिएर जान नसकेको एउटै कारण हामीले के पायौँ भन्दा हाम्रा स्थानीय तहका कार्य समितिहरू जुन रूपमा गुड पर्फर्मेन्स एजेन्डामा अथवा चाहिने राम्रो ढङ्गको चाहिने गतिविधि र कार्य सञ्चालनमा उहाँहरू नजानु भएको तथ्य र निष्कर्ष हामीले निकालेर 6743वटा वडाबाट नै नेपाली काङ्ग्रेसको सङ्गठन नवीन ढङ्गले निर्माण गर्नु पर्यो र नेपाली काङ्ग्रेस केन्द्रले 6743वटा आफ्नो पार्टीका साथीहरूसँग सम्बन्धलाई पुनर्स्थापित गरेर सम्बन्ध स्थापित गरेर नयाँ ढङ्गले जानु पर्यो भन्ने उद्देश्यका साथ हामी यो जरा अभियान लिएर आएका हौँ। यसको पहिलो र सबभन्दा महत्त्वपूर्ण उद्देश्य भनेको क्रियाशील सदस्यता अद्यावधिक गर्ने हाम्रो पहिलो काम। हामीले झन्डै 8,70,000 क्रियाशील सदस्य देशभरि रहेको अवस्था छ। त्यो सदस्यहरूमध्ये गएको निर्वाचनमा हामीले एउटा क्रियाशील सदस्य बराबर दुईटा मात्र मत पायौँ। हामी झन्डै 16-17 लाख मतमा गएर खुम्चिनु पर्यो। भनेपछि हाम्रो कहीँ न कहीँ जटिलता त छ, समस्या कहीँ न कहीँ छ। हुन त गएको निर्वाचन एल्गोरिजमको इफेक्ट, भूराजनीतिक अवस्थाको इफेक्ट र स्टन्टबाजको इफेक्ट र सस्तो लोकप्रियताको इफेक्ट, धेरै इफेक्टहरूको कारणले निर्वाचन हामीले भाग लिएको। म पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, गएको निर्वाचन हाम्रो प्रतिकूल छ भन्ने हामीलाई थाहा थियो। 18, 22 र 23 गतेको आन्दोलनले उठाएको ज्वारभाटको शिकार हाम्रो पार्टी नेतृत्व परिरहेको थियो, हाम्रो पार्टी परिरहेको थियो। त्यति जुन भ्रष्टाचार विरुद्ध, कुशासनको विरुद्ध र सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध विरुद्ध भाद्र 23 र 24 गते आन्दोलन भएको थियो। त्यो आन्दोलनमा नेपाली काङ्ग्रेसको भूमिका के थियो त भन्दा सरकारमा उप प्रधानमन्त्री सहित उल्लेख्य भूमिका थियो। हो, त्यहाँनिर हामी चुकिरहेका थियौँ। त्यो आन्दोलनको तारो नेपाली काङ्ग्रेस परेको थियो। त्यो आन्दोलनको तारोबाट नेपाली काङ्ग्रेसलाई बाहिर ल्याउनको लागि विशेष महाधिवेशन गरेर हामी अगाडि बढेका हौँ। तपाईँहरूसँग आज प्रश्न रूपमा भन्नुपर्दा त त्यो पनि पर्याप्त किन भएन त भन्दाखेरि हामीले हाम्रो सङ्गठनलाई नवीन ढङ्गले सुचारू रूपमा सञ्चालन गर्न सकेनौँ। हामीमा भएका व्यक्तित्वहरू एन्टी करप्सनको मुभमेन्टलाई हामीले सार्थक रूपमा अगाडि बढाउन सकेनौँ। एन्टी करप्सन गुड गभर्नेन्सका कुराहरूलाई लिएर हामीले बारम्बार हाम्रो दुईटा महामन्त्रीहरू त्यति बेला गगन थापा र विश्वप्रकाश शर्माले 17 पटक पार्टी सभापतिलाई गुड गभर्नेन्स र एन्टी करप्सनको विरुद्ध जानुपर्छ, यो सरकार क्विट गर्नुपर्छ भनेर 17 पटक रिजर्भेसन नोट दिनुभएको थियो। तर त्यसतर्फ अहिले म जान चाहन्न, यति मात्र जानकारी दिन्छु। यो पृष्ठभूमिमा भएको जेएनजी आन्दोलनको एउटा प्रकारान्तरले आएको फागुन 21 गतेको निर्वाचन नेपाली काङ्ग्रेसको लागि प्रतिकूल थियो। हामीलाई।